हेलो गाइस, अहिले
यहाँ ऊ
बिचमा देखेँ अरे क्या।
हेलो गाइस, अहिले चाहिँ हामी यहाँबाट हिँड्न आँटेको है। यो चाहिँ हाम्रो ट्राभल्स, यहाँ चाहिँ यो चाहिँ आजको बेबी हो। निस्केको अवस्था है, सबै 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 छ यहाँनिर, साथीहरू दाजुहरू। आरटिसी जङ्सनमा छ है, आरटिसी जङ्सनमा यस्तो छ। पछाडि चाहिँ तपाईँले देख्नु सक्छ टक्कसँगले होइन। अलिकति क्यामेरा म उयो गर्छु है। यहाँनिर आजको ट्रिप चाहिँ एकछिनलाई म तल पुगेर सोधेर भन्छु है त तपाईँहरूलाई। पछाडि छ ब्याग मेरो, मेरोमा चाहिँ भातहरू लगाएको छ होइन, सबै सामानहरू डिभाइड गरेर बोकेको छ है। दाइ दाइ, अन्त त्यस्तै छ। दाइ, आजको उयो कता अरे? ए, आज चाहिँ हामी यहाँ जिमीलाङचो छो जाँदैछ। यहाँनिर लेक। हेलो गरिदिनु नि। यो चाहिँ हाम्रो सबै दिदीहरू यता यता पनि एकजना दिदी छ, हेलो गरिदिनु नि दिदी। दिदीहरू छ यहाँ माथि दुईजना।
सबैले हेपेर मलाई चाहिँ बेसी लगाइदिएछ बारी चाहिँ।
मेरो तपाईँको पनि
ढुङ्गा लगाइदिएछ मेरोमा।
यहाँनिर
छाप्री चस्मा।
खाएको जस्तो। दिदी यता हाई गरिदिनु नि प्लिज प्लिज प्लिज। यो चाहिँ हाम्रो भोलि पर्सिको दिदी हो। यता हेर्नुहोस् न, तपाईँहरूले देख्नु सक्छ है, आइस, यो सबै आइस भएछ है। यसरी खोर्सिनु पर्ने हुन्छ नि त, सबै आइस आइस भएछ। किनकि गाडीको माथि यहाँ यस्तो आइस हाई गर्दैछु। यहाँ हेर्नु न गाइस, कस्तो आइस भएछ आइस। अब यो ए यस्तो यो आइस जाँदैन यो वाइपर चलाउँदा पनि हो।
यसै बाहिर बस, बाहिर।
कोल्ड स्टार्ट गर्ने भन्दैछ, सो गरिसकेर चस्मा चाहिँ कडा छ है, कडा कडा।
कडा छ मेरो पनि, मेरो पनि कडा चस्मा।
यहाँ बेबीको चस्मा। अब यो चस्मा चाहिँ अहिले टक्कसँगले खोल्नुपर्छ होइन।
चिल्ली टल्के।
यहाँ आइस आइस। यताको गाउँ चाहिँ यस्तो रहेछ है, गाउँ मजाको छ रहेछ। ए, लोड बेसी भयो भन्दैछ यहाँनिर गाडी।
25 kg. I'm carrying myself 82 kg.
यहाँनिर लोड बेसी भयो भनेर चाहिँ एकजना चाहिँ 82 kg अरे। यतातिर चाहिँ यस्तो रहेछ, मजा रहेछ भ्यू यताको चाहिँ, मजासँगले
यति थिएन त।
देख्न सक्नुहुन्छ। अब जिमीलाङछो भन्नेमा है आजको ट्रिप चाहिँ हाम्रो। हामी टोटल चाहिँ 10 जना छ। सो त्यही हो गाइस, अब डाइरेक्ट बेस क्याम्पमा पुगेर तपाईँहरूलाई देखाउँछु है।
हिसाब गरेर त आँखा।
आइस सबै आइस आइस भएछ यहाँ चाहिँ, हेर्नु न। यस्तो आइसमा चाहिँ चिप्लिने धेरै चान्स उयो हुन्छ है। आइस आम्मा माथितिर सबै ढुङ्गा ढुङ्गा आइस आइस। सो यस्तोमा चाहिँ टायर स्किड हुँदैछ है, टायर पुरा स्किड हुँदैछ। माथि चाहिँ धेरै चिसो हुँदैछ, मलाई जहाँसम्म लाग्छ। यहाँ पानी कुदेकोहरू छ सबै जाम भएर, हेर्नु नि गाइस। अब चाहिँ यो ब्रिजबाट जानुपर्ने हुन्छ। खोला चाहिँ यस्तो रहेछ मजासँगले, तपाईँहरूलाई म जुम गरेर देखाउँछु है। जुम एकछिन ल। अलिकति यहाँ सानो सानो खोला, तर समरमा त धेरै ठुलो हुन्छ होला। फेरि चाहिँ जिमीलाङचो जाँदैछ है, बेस क्याम्पको अलिकति माथि मात्रै आइपुगेको अहिले चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ कन्टिन्यू हिँड्नुपर्छ, कति आवर्स लाग्छ। त्यहाँदेखि टक्कै एकताल रेस्ट गर्ने हो, त्यहाँदेखि चाहिँ एकताल रेस्ट गरेर चाहिँ डाइरेक्ट जाने हो भनेर सोचेको छ। हेरौँ कस्तो हुन्छ। यहाँ पछाडि ब्याकग्राउन्ड बबाल छ है, ब्रिजहरू ट्रेडिसनल ब्रिज हो नि त यो चाहिँ। सो दामी देखिँदो रहेछ। बाटो प्यारो छ है। उकालो हिँड्नु कति साह्रो परिरहेछ दिदी, भनिदिनुहोस् न। एकदम गाह्रो। यहाँबाट चाहिँ टोपी लगाएर हेर्नु न, कतिको गाह्रो परिरहेछ उकालो हिँड्नु, भनिदिनुहोस् न एकताल।
मैले धोका दियो भन्दैछ एकजना। फेरि यहाँ के भयो दिदी, रुनु आँटेछ त? नरुनु, माथि दामी छ।
सिगाङ झरेको कि पानी झरेको थाहै छैन उकालोमा।
हेलो गाइस, यहाँ चाहिँ पानी पुरा आइस भएछ है, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ ढुङ्गा फ्याँकेर यहाँ ओ आम्बो ओ पुरा आइस भएछ है यहाँनिर टेक्नु। ओइ जुत्ता भिज्यो, मन दुख्यो मेरो, हेर्नु जुत्ता भिज्यो गाइस। यहाँ ढुङ्गा माथि बसिरहेको छ। हो यस्तो रहेछ है गाइस, फेरि पनि ढुङ्गा फ्याँक्छु ल म। ए आइस रहेछ हो, बिचबिचमा चाहिँ अलिक दोहोरो आइस रहेछ, छेउछेउमा चाहिँ यति छैन रहेछ, यति चिसो रहेछ पानीको। यहाँ चाहिँ मेरो एकदम लभली लौरे सोल्टा, all the way from Samtse Caps. अहिले चाहिँ हामी यस्तो जग्गामा पुगेको छ है, मेरो साथीहरू आउँदैछ, साथीहरू दाजुहरू दिदीहरू। अहिले चाहिँ पुगेको छैन है, हामी आधी बाटोमा मात्रै पुगिरहेछ।
हरायो त त्यो अघिको फिल्टर।
अन्त यस्तो छ टक्कसँगले लगाएर दामी छ है, दामी दामी चाहिँ। यो माथिको डाँडा छ नि, यो माथिको दामी देख्दैछ कि म तपाईँहरूलाई जुम गरेर। यो डाँडा दामी रहेछ, रुख पनि सेतो सेतो गरेर छ यता यता होइन। म माथिको डाँडा हेरौँ न झन् बब्बाल बब्बाल। यहाँनिर चाहिँ फोटोसुट हुँदैछ हाम्रो यहाँ, एकदम खतरा हिँड्ने चाहिँ अहिले यता छ है। भरे चाहिँ एउटा गिफ्ट चाहिँ पाउँछ होला है। यहाँनिर यहाँ हाम्रो एकदम खतरा दाइ हो फेरि, म चाहिँ फोटो चाहिँ कडा खिच्छ नि, कडा फोटोग्राफर। ऊ चाहिँ त्यो ज्याकेटहरू बोक्ने के के हो। अन्त यो चाहिँ म हो, सो म यो हेलो गाइस, अहिले चाहिँ यहाँबाट गएको छु, हिँड्दैछ हामी होइन। अब यहाँबाट छेउ पुग्नु बेसी छैन है। यहाँनिर यस्तो छ हौ भ्यू चाहिँ गाइस, मजासँगले हेरौँ न, यता दामी छ है। यता अघि पनि देखाएको थिएँ मैले उँभो उँभो त्यो डाँडाहरू। सो यहाँबाट देखाउँछु तपाईँहरूलाई। यहाँ पनि ब्रिज छ एउटा, ए यस्तो रहेछ है। यता चाहिँ अब पानी सानो सानो हुँदै जाँदैछ है। यहाँनिर यहाँ आइस भएछ पुरा, अब पानी पनि। अन्त यहाँतिर पुरा आइस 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 छ है। यहाँनिर 1 2 3 जना अगाडि। ओ यो आइस त उयो भएछ। यहाँनिर 7 जना छ हामी अगाडि चाहिँ, पछाडि 3 जना, 7 3 10 भयो है। रुख हेरौँ न कति दामी क्या, सबै रुखमा ज्याकेट लगाएको जस्तो। अब यो भ्लगमा चाहिँ के भन्छ, लाइक भ्युज चाहिँ रकेट जानु पऱ्यो है, रकेट एकदम। यहाँनिर दुईजना आउँदैछ। कस्तो दामी यो आइसमा चाहिँ मेरो नाम लेख्छु, देख्दैन होइन?
भ्लगको नाम लेख। देख्दैन रहेछ, मजाले गर न। सर्ट फर्म लेख न, सर्टमा।
BOOD भएको
ओपन हो राम्रो।
OMZ है। अब यहाँनिर लेख्छु ल अरूको चाहिँ MOTO मोटो OG। यसलाई चाहिँ के गर्नुहोस् तपाईँहरूले, सब्सक्राइब।
सब्सक्राइब।
यहाँनिर अहिलेको मेरो सब्सक्राइबर यति छ, यो 310 subscriber
Progress progress. अब by the end of the year कति हुने progress?
by the end of the year होइन, 1 मन्थमा 1K को मेरो एम छ। यतिको confident level एकदम
Okay, all the best, all the best.
यस्तो चिप्लेर आउँछ ल गाइस, नचिप्लेर आउँछ नि हो। रोड गाइस, तपाईँहरू उयसमा चिल्ड्रेन पार्कमा खेल्छ नि, हामी त यहाँ नेचुरल हो यो एकदम। यस्तो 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 छ हामी चाहिँ आइसमा नि देख सकते हो। यहाँ त साह्रो हामी चाहिँ हो। अहिले चाहिँ यस्तो वाटरफल रहेछ। यहाँनिर एकजना चाहिँ साह्रो परिरहेको छ है यहाँ बिचरा, तर सक्छ उसले। माथि गएर चाहिँ उसलाई चाहिँ एकदम सबैले नाकमा गुड गर्नुपर्छ टट्टी छोएर। कस्तो दामी हेर न गाइस, जग्गा चाहिँ अलिक डर लाग्दो रहेछ है। म तपाईँहरूलाई देखाउँछु है, यस्तो रहेछ यहाँ वाटरफल सानो। अब चाहिँ जससम्म लाग्छ यहीँ माथितिर हुनुपर्छ है वाटरफल। यहाँनिर दुईजना त तल बसिरहेछ।
ओइ, बिसिमको कस्तो छ नम्बर? अरुणकलको कता हो बाटो थाहा भएन।
ओ यहाँ
तल्लो बाटो छैन अरे।
त्यो त बाटै छैन यहाँनिर हो एकदम।
भ्यू देखाउ न
यहाँबाट यहाँ ढुङ्गा बिचबाट बाटो रहेछ है, दामी रहेछ सिन चाहिँ, भ्यू चाहिँ। ए कहाँ आइपुगिसक्यो हामी, यहाँ चाहिँ बेसी छैन जस्तो लाग्छ, जहाँसम्म लाग्छ। मजा आउँदैछ मजा। कस्तो ह्यान्डसम देख्दैछ म,
दामी एकदम।
कमेन्ट गर्नु है तपाईँहरू। हेलो गाइस, हामी चाहिँ छो पुग्यो। अब यहाँबाट देख्दैछ है। आम्बो यहाँ यो छो एकजनाको एक्साइटमेन्ट खतरा भयो है। यहाँ छो पुग्यो किनकि
फाइनली आफ्टर कति हो, 6 आवर्स होइन, 7 आवर्स
7 आवर्स नै भन्यो, 7 आवर्स पछाडि छो पुग्यो हामी।
reach our destination.
अब चाहिँ छोको आम्बो डरै लाग्दो रहेछ है। यत्रो आवर्स हिँड्यो है, 7 आवर्स समथिङ। यो चाहिँ जिमिना छो अरे है। त्यस्तो स्टोरी चाहिँ साथीले भन्दै थियो, म साथीले भन्नु लाउँछु है, मलाई त्यति आएन भन्नु। आम्मा छो चाहिँ यस्तो यस्तो छ। तपाईँहरूलाई म छो भन्दा पनि मलाई डाँडा दामी लाग्यो क्या। जुम गरेर म तपाईँहरूलाई टक्कसँग देखाउँछु। आइस हेर्नु नि यहाँ पारी, मलाई यो डाँडामा जानु मन लाग्यो नि, तर जानु सक्दैन, कसरी जानु म। हाँस र हावा त आएको ऊ त्यो पारी हाँस जस्तो छ नि, सेतो गरेर। यहाँ अघिदेखि सुत्ने भयो, अनुहार छोप्दैछ। अब म पनि यहाँनिर यस्तो बसेर चाहिँ अब तपाईँहरूसँग बोल्नु जस्तो गर्नु पऱ्यो। यता देखाएर यत्रो हिउँ छ।
छोको बारेमा केही कुरा भन्नु सक्यो भने मैले सुनेको जति, जानेको जति, पहिला चाहिँ एउटा गाई हेर्ने छोरी मान्छे थियो अरे क्या। उसको नाम चाहिँ जिमी थियो, जिमी थियो अरे। अन्त उसले ढुक्कै गाई चराउँथ्यो अरे क्या। गाई चराउँदाखेरि एक दिन भन्दाखेरि तल पुग्दाखेरि एउटा गोरु चाहिँ आएन रहेछ होइन। त्यहाँदेखि बाउले कराएर फर्काइ पठाएछ होला, जा गोरु लिएर आइज भन्दाखेरि उसले त्यो गोरु स्याहाँ बिचमा देख्यो अरे क्या। यता पनि चल्दैन अरे, उता पनि चल्दैन, यत्तिकै बसेको देख्यो अरे उसले। त्यहाँदेखि गोरु र त्यो मान्छे नै हरायो अरे नि त, लस्ट। त्यही भएर त्यो जिमी भन्ने चाहिँ यहाँ छेउमा छ र जिमी ला छो भनेर चाहिँ यस्तो भएर भएको
ए लाङ चाहिँ अब गोरु, अन्त जिमी चाहिँ नाम। ए यसले त रहेछ स्टोरी।
जिमी ला छो भनेर चाहिँ यहाँनिर हराएको छ अरे।
एकदम।
यहाँनिर अब यहाँनिर के भन्छ marmot, what do you call this?
Chomen, चोमेनले मन परेको थियो।
छोमेन के भन्छ नेपालीबाट?
मर्मेडको त्यो कुन चाहिँ के भन्छ, जलपरी।
नेपालीबाट के भन्छ?
जलपरी।
जलपरी चाहिँ यहाँ ऊ चाहिँ जिमी भन्ने चाहिँ जलपरी भएर बस्नु भएको छ, उपस्थित हुनुभएको छ यहाँनिर। त्यही हो कथा चाहिँ।
सो let's go. अहिले चाहिँ अहिलेको लागि उसले बुझेको जति उसले भनिदियो होइन, मलाई चाहिँ थाहा छैन।
जानेको
अब एकदम
जिमी लाउँछ।
पूजा किनेछ त हौ, एकदम पूजा किनेछ।
धन्यवाद है त। यहाँनिर दामी छ है, दामी डाँडा एकदम।
होइन,
यो डाँडा चाहिँ मलाई एकदम मन पऱ्यो। यो डाँडाको चुच्चो चुच्चो छ है यहाँनिर, यस्तो यस्तो यहाँनिर यस्तो गरेर चाहिँ यो चाहिँ हाम्रो अघिको ऊ चाहिँ अघि हिँड्नु मानेको थिएन, साह्रो परिरहेको थियो।
टोटा ग्याङ।
ऊ चाहिँ मेरो साथी, ए साथीहरू बेबी हो।
बेबी हो।
अहिले चाहिँ यहाँ
जति पनि उकालो थियो भने नि पनि हिँड्नु चाहिँ हिँड्नु अरे नि त। सिनेरी हेर्नु न तिमी, वर्थ it छैन रहेछ।
के भने
पुरानो लभर्सहरू जस्तो देखिरहेको, त्यही त, 90sको लभर्सहरू जस्तो। So the vlogger is लु छिटो है, छिटो भाइ।
है। अब चाहिँ भात चाहिँ यसरी खाँदैछ है हामी। तर पहिला अलिक देखाउनु पऱ्यो नि कसरी भात खानुपर्ने हो, यो त मजा हो त। यहाँनिर भात चाहिँ यसरी खाँदैछ होइन, यहाँ आगो फुकेको छ।
यता यता।
ए अब चाहिँ सबै खाएको देखाउँछ है।
तातो छ नि त।
अब चाहिँ खाना खाइसकेर हिँडेको है, अब चाहिँ फर्किनु पर्ने हुन्छ।
अब चाहिँ
छोड्दा हुन्छ।
तातो पानी त छ,
त्यो त स्याट रहेछ, ओकाएर खाने।
तातो पानी अलिक पिउनु पऱ्यो म चाहिँ।
ओकाएर खाने।
दिदी, ए बेबी अलिक तातो पानी खानु पऱ्यो म ल।
आउनु
यहाँ हेर्नुहुन्छ है, सबै छ,
यस्तो देख मलाई पनि आउँछ। ल
यस्तो छ है। चाहिँ घाम पनि डुबिसक्यो, उहाँ चाहिँ अलिअलि घाम लाग्दैछ, त्यो पनि डुबिसक्यो। अब चाहिँ फर्केर जान्छ है हामी। अब चाहिँ अँध्यारो पर्छ, फोन चार्ज चाहिँ बोक्नु पऱ्यो है। भात पनि खायो, अब तातो पानी पिउनु पर्ने हुन्छ। अब ल गाइस, आजको भ्लग चाहिँ यतिमै हो होइन।
प्याक गर्न, प्याक गर्न।
तपाईँहरूलाई कस्तो लाग्छ म तल घरमा
यो के हो, टिफिनहरू प्याक गर्न आउनु त कस्तो
पुगेर सानो एउटा उयो दिन्छु है। डाइरेक्ट अब चाहिँ बाटोमा भिडियो बनाउँदिनँ किनकि रात परिसक्यो।
तिमी जाँदै।
डाइरेक्ट गाडीमा पुगेर बेस क्याम्पमा पुगेर एउटा सानो भिडियो बनाउँछु होला। अन्त त्यहाँदेखि घरमा पुगेर है, यहाँबाट चाहिँ डाइरेक्ट तल पुगेर है त गाइस। हेलो गाइस, हिजो चाहिँ ओभर थाकेकोले गर्दाखेरि भ्लग अपलोड पनि गर्नु पाएन है। अन्त अहिले चाहिँ म गाडीमा छु। अहिलेको टाइम भन्नुपर्दा चाहिँ 9:17 जस्तो भयो होला। अन्त आज चाहिँ पुनाखातिर हिँड्दैछु। अन्त आजको हिजोको भ्लग चाहिँ एन्ड चाहिँ आज हुन्छ है, किनकि हिजो अति थाकेकोले गर्दाखेरि केही गर्नै सकिनँ क्या। गुम्बा गयो, खुट्टाहरू धोयो, अन्त डाइरेक्ट सुतेँ नि त। सो त्यही हो, हिजोको ट्रेकिङ चाहिँ मजा थियो, तर ओह्रालो आउँदा चाहिँ धेरै गाह्रो भयो नि त। त्यही हो, हिजोको भ्लग चाहिँ आज अपलोड हुँदैछ है। सबैले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् है त। सो यति नै हो भ्लग चाहिँ होइन। सो र मजाले घुम्यो हिजो त, मजै भएको थियो। यहाँ साथीहरू छ, आज फर्किने चाहिँ यति छ है। यति नै हो भ्लग चाहिँ। Thank you.